म दीपक ढुङ्गाना, म तपाईँहरूलाई अहिले चाहिँ तेस्रो भ्लग लिएर आउँदैछु र आज चाहिँ घरमा बसिरहेको अवस्थामा अब कहाँ जाने त भन्दाखेरिमा अब अहिले दिउँसोको 4 बज्न लागिसकेको छ, रेडी भएको छ। अब चाहिँ चिउरीको पुल चाहिँ देखाउन लैजाँदैछु हजुरहरूलाई। अब हामी सरदर अब यहाँबाट 13 किलोमिटर छ, 13 किलोमिटर गएपछि अब चाहिँ सर गाडीमा जाने हो। ल, आज हामी चिउरी भेट्न जाँदैछौँ। तपाईँलाई थाहा छँदैछ। अब गाडी यही हो, अब म स्टार्ट गर्छु अनि सर है त। साथीहरू, हामी भकुन्डेबाट चाहिँ अब चिउरीसम्म हिँड्यो। यहाँबाट 13 किलोमिटरको चिउरीको पुल छ। लगभग हामीलाई यहाँबाट 20देखि 25 मिनट लाग्छ। र त्यहाँ गइसकेपछि अब हामीले सेन्टर जिल्लाको यो वालिङको सबैभन्दा ठुलो पुल हो। त्यहाँ चाहिँ अब आज शनिबार बसिरहेको अवस्थामा चाहिँ अब कहाँ जाने त घुम्न भनेर हिँड्यो। हिँड्दाखेरि हामी चिउरीको पुलमा जानु, त्यहाँ सर हेरेर आऊँ भन्ने कुरा भयो र हामी हिँडेका छौँ। अनि त्यहाँ तपाईँहरूलाई चाहिँ त्यहाँ जानको लागि चाहिँ तपाईँहरू यदि हजुरहरू अब टेम्पोमा जानुहुन्छ भने, बसमा जानुहुन्छ भने पनि 60 रुपियाँ लिन्छ र ट्याक्सीमै जानुहुन्छ भने हजुरहरूलाई चाहिँ 1000 रुपियाँमा लैजान्छ। र यदि हजुर यो सिद्धार्थ राजमार्गको बिचमा वालिङदेखि 7 किलोमिटर यता र वालिङबाट 12 किलोमिटर उता यो बिचको सेन्टरमा रहेको छ यो चिउरीको पुल। तपाईँहरूलाई चाहिँ सबै जानकारी गराउँदै जान्छु है त। मसँग आज मेरो छोरा सनम ढुङ्गाना र अश्विन ढुङ्गाना पनि हुनुहुन्छ। उहाँहरूलाई पनि लिएर हिँडेको छु। यो ठाउँको नाम गायाखोला हो। यहाँ चाहिँ यदि तपाईँहरूलाई नास्ता खानुपर्छ भने यहाँको उत्तम खाजा भनेकै खिर र परोठा हो। यहाँ यो बाटो हिँड्ने मान्छेहरू यहाँ यदि हजुरहरूलाई चाहिँ नास्ता खानु परेमा खिर र परोठा खान इच्छा हुने मान्छेले चाहिँ यहाँ चाहिँ जतिखेर पनि एभाइलेबल हुन्छ। तपाईँहरू यहाँ अवश्य पस्नु होला है त। हामी अहिले बायाँटारी भन्ने ठाउँमा आइयो। वालिङबाट यहाँ चाहिँ 8 किलोमिटर छ। अब हामी यहाँबाट चाहिँ 5 किलोमिटर अगाडि जाँदैछौँ चिउरी। हाई साथीहरू, म अब तपाईँहरूलाई देखाउँदैछु चिउरीको पुल। त्यसपछि म गाडी ट्याक्कै यहाँ रोक्छु। रोकेपछि त्यसपछि हामीहरू तल पुलमा गइन्छ। यहाँ प्रशस्त मानिसहरू पनि हुनुहुने रहेछ। उहाँहरूले फोटो खिच्ने कार्यक्रम पनि भइरहेको रहेछ। हेरौँ है त उहाँहरूको। हेलो साथीहरू, हामी अब चाहिँ चिउरीको पुलमा आइसक्यौँ र यो चिउरीको पुल हो। म तपाईँहरूलाई चाहिँ यहाँ चिउरीको पुलको देखाउनेछु र म पारी गएर पनि तपाईँहरूलाई चाहिँ यहाँ पुरै देखाउनेछु। त्यहाँ छ उहाँ केदारनाथ मन्दिर हो, उहाँको चाहिँ केदारनाथ मन्दिर। हामी यहाँबाट पुलबाट चाहिँ पारी पूजा गर्नको लागि जान सकिन्छ। त्यहाँ त्यही वरिपरिको लागि मात्रै पनि खिचेको, पारीसम्म जानको लागि पनि बनाइएको हो। हेर्नुहोस् है त। सरी, थोड़ा वीडियो बना रहा हूँ। मैं नेपाल से स्याङ्जा में रहता हूँ। आप कहाँ से आए?
जी, मुंबई।
मुंबई से आए।
हाँ जी।
आप ये नेपाल में कितने दिन रहेंगे?
11 दिन।
11 दिन रहेंगे।
हाँ जी।
इसमें किधर किधर जाएंगे आप?
जी, पोखरा, मुक्तिनाथ, लोअर मुस्तांग और फिर उसके बाद वापस से पोखरा, फिर काठमांडू, पशुपतिनाथ, उसके बाद वापस घर।
अच्छा, काठमाडौँ। अच्छा, बाइक, पूरा बाइक में ट्रैवल करेंगे?
हाँ जी।
बहुत अच्छा लगा। हाँ, ये पुल आपको ये स्याङ्जा के वालिङ में ये म्युनिसिपलिटी में पड़ता है।
ओके।
ये पुल भी इधर का बहुत अच्छा भी है। तो इसमें मैं वीडियो भी बना रहा हूँ, ब्लॉग भी बना रहा हूँ।
ओके।
आपको ये कैसा लगा?
बढ़िया बढ़िया, बहुत बढ़िया लगा।
बढ़िया लगा। आप इसको वो करने के लिए
सस्पेंशन बहुत बहुत बढ़िया है, मतलब आर्किटेक्चर बहुत बढ़िया लगा।
है ना, इसीलिए
हाँ जी। एक्चुअली एक बाइक वाला भी जा सकते हैं शायद, है पोखरा के आगे किधर, मुक्तिनाथ के आगे जा सकते जा सकते हैं।
हाँ, जा सकते हैं आप। हाँ, जा सकते हैं। अगर बारिश हो गया तो ऊपर मुस्ताङ से थोड़ा आप थोड़ा उधर से हाँ।
नहीं नहीं, एक ब्रिज आता है, ब्रिज पे बाइक लेके जा सकते हैं।
अच्छा, जा सकते हैं।
वो मुझे लगता है कि वो ब्रिज सबसे हाईएस्ट है, लॉन्गेस्ट।
हाँ, वो कुशमा है, वो बहुत अच्छा पुल है वो।
कुशमा।
उसमें तो मैं बहुत बार ट्रैवल भी किया।
अच्छा, सही है, सही है।
अच्छा।
चलिए, बढ़िया लगा मिलके, thank you.
Thank you. ल साथीहरू, हामी चिउरीको पुलमा आइसकेका छौँ। म चिउरीको पुलमाथि छु। यो पुलको लम्बाइ 370 मिटर रहेको छ र यहाँबाट चाहिँ हजुरको दुईवटा डाँडाको बिचमा छ। यहाँ बाहिरी पर्यटनहरू पनि एकदमै आइरहनुहुन्छ र तपाईँहरूको यो पुलको लम्बाइ हेर्नुहोस् ल, यहाँ यति लामो छ र यहाँ अब सिन हेर्नुहुन्छ भने अति नै अति नै सुन्दर लाग्यो। यति राम्रो ठाउँ छ, यति हेर्नु यति उज्यालो छ, यति राम्रो छ।
यति खुसी सबै तल हेर्नु खोला बगेको छ है। पुरा ऊ तल खोला बगिरहेको छ, ल हेर्नुहोस् होइन। अनि यहाँ पुल पनि छ, फोटो पनि यस्तो राम्रो आउँछ। ल हेर्नुहोस्, अब यस्तो छ यहाँबाट तपाईँहरूलाई चाहिँ यति राम्रो ठाउँ छ है, दृश्य ल हेर्नुहोस् यस्तो राम्रो छ। ल हेर्नुहोस् देखाइरहेको छु। अब यहाँ यो होटेल हो, मभन्दा पछाडिको ब्याकग्राउन्डमा हेर्नुहुन्छ त्यो होटेल हो। यो होटेलहरू बन्दैछ। यहाँ तपाईँहरूको मोमो चाउमिन होइन पनि पाउँछ। र हावा यति राम्रो हावा लागेको छ हेर्नुहोस् कि अब चाहिँ हिँड्नै एकछिन त यहाँ बसिरहौँ जस्तो नि हुन्छ। र त्यसपछि ल मेरो छोराहरू सनम ढुङ्गाना र अर्को अश्विन ढुङ्गाना। बाबुले चाहिँ अब इन्जिनियरिङ पढ्दै हो, बाबु चाहिँ सेकेन्ड सेमिस्टरमा छ, ऊ सिएसआइटी हो, उसको पनि कम्प्युटर इन्जिनियर हो। र बाबुहरूलाई घुमाउन भनेर लिएर आएको, कसलाई घुमाउन लग्यो भनेर भन्नु होला। उहाँहरूलाई चाहिँ यो पुल हेर्न अति रहर लागेको हुँदाखेरि काठमाडौँ जस्तो ठाउँमा बसेर होइन, अहिले त बाढी पीडितले पनि सताएको अवस्थामा यिनीहरूलाई पनि चाहिँ एक ठाउँमा घुम्न लैजानु न ड्याडी भनेर भने, मैले पनि यिनीहरूलाई चाहिँ चट्ट ल चिउरी पुल घुमाइदिन्छु भनेर चाहिँ लिएर आएको छु। अब यहाँभन्दा तल ल हेर्नुहोस् खोला बगेको त देख्नु भएको छ कि होइन। ल हेर्नुहोस् खोला कस्तो, ल अझ मेरो चस्मा लगाएको कस्तो रहेछ यसो, ल अझ यो पनि फोटो देखाइदिइहालौँ नि त हजुरलाई होइन। ल टक्क ल ल। यति आनन्द लागेको छ यहाँ बसेर चाहिँ एकदम निहालिरहेको छु। तल खोला छ है, यस्तो खोलाको भन्दा माथि चढेर बस्न पाउँदाखेरि यति आनन्द लागेको छ। ओ साथी, ल साथीहरू, तपाईँहरूलाई चाहिँ यहाँ चिउरीको पुलहरू पुरै देखाइसकेँ। अब यहाँको जानकारी सबै गराइसकेँ, जति जानेको थिएँ त्यो गराइसकेँ। अब तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ मलाई चाहिँ प्रतिक्रिया दिनु होला, तपाईँहरूको सल्लाह र सुझाव पनि लिनेछु। र फेरि फेरि पनि नयाँ भिडियोहरू तपाईँहरूलाई चाहिँ कुनै ठाउँबाट चाहिँ नेक्स्ट टाइममा देखाउनेछु भन्दै तपाईँहरूबाट यहीँबाट चाहिँ ओझेल पर्न चाहन्छु। तपाईँहरूको साथी दीपक ढुङ्गाना। हस्त नमस्ते। ल फाइनली साथीहरू, हामी चिउरीको पुल चाहिँ अब चाहिँ पुरै घुमेर आइयो। अब यहाँ आउँदाखेरि चाहिँ लगभग हजुरको 6 बजेको छ। हामीलाई चाहिँ 1.5 घन्टामा हामी पुरै चिउरी पुल घुमेर आइयो। र तपाईँहरूलाई चाहिँ यो भिडियो मनपर्छ भने लाइक सेयर कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। हस् त दीपक राई।